योभन्दा 2-3 दिन अगाडि चाहिँ मैले चाहिँ इन्डियाको मोदीजीले चाहिँ मलाई कल गरेको छ है। तपाईँको ढेँडो खाएको भिडियो चाहिँ मेरो मोबाइलको फर you पेजमा आएको थियो, त्यही भएर मलाई पनि नेपाली खाना ढेँडो त्यो चाहिँ एकदम टेस्ट गर्ने मलाई पनि रहर छ भनेर कल गरेको छ भनेर मैले चाहिँ एउटा भिडियो बनाएर राखेको थियो होइन। त्यो भिडियो चाहिँ धेरैजनाले मन पराउनु भएको रहेछ, कमेन्ट पनि गर्नुभएको रहेछ। अनि धेरैजनाले चाहिँ साँच्चै पनि रहेछ भनेर मेरो साथीभाइ धेरैजनाले कल पनि गर्नुभयो। कतिजनाले त ओहो कस्तो राम्रो कला तिम्रो पनि भन्नुभयो। कहिले के सोच्यो, सबैको सोचाइ भावना एउटै हुँदैन, सबैको हेर्ने दृष्टि एउटै हुँदैन। कुनै कुनै पनि चिजहरू हाम्रो आँखाले देखेको र नदेखेकोमा नि फरक हुन्छ। आँखाले देखेको कुरा सबै त्यो चाहिँ सत्य नै हुन्छ भन्ने पनि छैन के। अनि त्यही भएर मैले चाहिँ सपनामा हल्का कुनै पनि कुराहरू हामीले कल्पनै नगरेको कुराहरू कहिले नसोचिकन सुत्दा पनि त्यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ के सपनामा। तर मैले सपनामा चाहिँ हल्का देखेको चाहिँ थियो, तर ढेँडै भनेर चाहिँ भनेको थिएन। म चाहिँ एकदम सपनामा के साँच्चै भनेको मैले चाहिँ होइन, म चाहिँ सपनामा होइन इन्डियाकै ठ्याक्कै मोदीसँग भेटिरहेको रे होइन। म इन्डिया घुम्दै कहाँ पुगेछन् रे मोदीसँग भेटेर मोदीले चाहिँ मलाई चाहिँ एकदम होइन, म चाहिँ एकदम ठुलो सेलिब्रेटी भएको रहेछ अरे, एकदम ठुलो मान्छे भएको रहेछ अरे होइन। अनि उसले चाहिँ हात मिलाऊँ न, तपाईँ आप नेपाल से होइन भनेर जस्तै त्यस्तो सोधेको थियो क्या। अनि त्यही कुरालाई चाहिँ मैले चाहिँ बनाएर भिडियोमा राखेको हो। तर सबै कुरा चाहिँ यस्तो हो, मुखले भने जस्तै व्यवहारमा उतार्न त्यति सजिलो पनि छैन। हामी जिन्दगीमा कसरी खुसी हुने हो, के हुने हो भन्ने कुरा त्यो आफूमा पनि भर पर्छ होइन। अनि के अरे मैले भन्यो नि त, कुनै पनि कुरालाई अब यो भिडियोबाट धेरै चिज पनि सिक्ने चान्स पनि पायो, यदि पोजिटिभ रूपमा लिएको छ भने होइन। कुनै पनि कुराहरूलाई हामीले चाहिँ देख्ने बित्तिकै झट्टै चाहिँ त्यसलाई चाहिँ भ्याच्चै नभनिहालौँ, नगरौँ भन्ने कुरा हुन्छ नि त। कुनै पनि चिजलाई हामीले चाहिँ पुरा रूपमा नबुझिकन, पुरा रूपमा चाहिँ नहेरिकन चाहिँ त्यसको चाहिँ रिप्लाई चाहिँ दिनु हुँदैन होइन। कसैमाथि चाहिँ आम्लो ठटाउनु हुँदैन है। उसको आन्तरिक व्यवहार के छ, आन्तरिक कुरा के छ भनेर एउटा कुरा त्यहाँबाट पनि सिक्यो। अनि एउटा कुरा चाहिँ जिन्दगीमा चाहिँ कसरी खुसी हुने त, कसरी खुसी हुनुपर्छ भनेर यस्तै यस्तैहरू बनाएर पनि खुसी हुन सक्छ, अरूलाई पनि खुसी दिन सक्छ। केही छिन कोही कोही मान्छेहरूले त सोच्यो नि त, साँच्चै पनि यो ढेँडो दिदीलाई, कलाजीलाई त पक्कै नै कल गर्नु भएको रहेछ भनेर कतिजनाले त साँच्चै पनि हो भनेर भिडियो पनि वाच गर्यो। कतिजनाले भिडियो आधा मात्रै हेरेर पनि साँच्चै हो भनेर कल पनि गर्यो। कतिजनाले पुरै भिडियो फुल वाच गरेर पनि के को नाटक हो भनेर पनि भन्यो होइन। तर त्यो यस्तो हो, कोही कसैको नजरमा कोही पनि राम्रो हुँदैन, कसैले खुसी पार्न पनि सक्दैन। त्यो चिजलाई चाहिँ कसरी लिने हो त होइन, आफूले कुन रूपमा लिने हो त्यो आफूमै भर पर्ने कुरा हो। जसको सोचाइ भावना राम्रो छ, जसले पोजिटिभ रूपमा लिएको छ, उहाँहरूले राम्रै कमेन्ट गर्नुभएको छ। जसले नराम्रो रूपमा लिएको छ, नेगेटिभ सोचेको छ, उहाँहरूले नराम्रै कमेन्ट गरेको छ। जे जस्तो भए पनि तपाईँहरू सबैजनाले हेर्नुभयो, सबैको सोचाइ भावना एउटै हुँदैन। जसले जस्तो रूपमा लिए पनि, जसले जस्तो कमेन्ट गरे पनि सबैजनालाई thank you so much. तर जिन्दगीमा यसरी नै खुसी हुन सिक्नुहोस् के दिदी बहिनी साथीभाइ हो। केही पल त खुसी भयो नि त कोही कोही त होइन, ओहो साँच्चै हो कि भनेर कोही खुसी भयो, कोही के भयो होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। यो पनि एउटा जिन्दगीमा खुसी हुने चाहिँ रुल्स हो कि यो पनि है साथी हो। केही छैन, नराम्रो नसोच्नुहोस्, यसरी नै खुसी हुनु। जिन्दगी के पनि छैन, अहिले हाँसिरहेको हुन्छ, अहिले एकछिनमा के हुन्छ त्यो कसैले नि थाहा हुँदैन। हामीले धेरै सपनाहरू सोचिरहेको हुन्छ, बुनिरहेको हुन्छ, धेरै कल्पनाहरू गरिरहेको हुन्छ नि, तर त्यो चिज चाहिँ सबै पुरा हुन्छ भनेर कसैले पनि नसोच्दा पनि हुन्छ होइन। फेरि पुरा हुँदैन भनेर सपना देख्न पनि नछोड्नुहोस् ल। एकमुठी सास हुन्जेल कहिले पनि हिम्मत हार्नु हुँदैन, कहिले पनि आफैले आफैले कमजोर छ भनेर सोच्नु पनि हुँदैन के। जिन्दगीमा केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै, पाउनु मात्रै माया होइन, त्याग्नु पनि माया हो भने जस्तै केही पाउनलाई दुःख पनि गर्नुपर्छ के। जो लड्छ उही उठ्छ के, नलडेपछि त कसरी।
उठ्नु र, होइन? त्यही भएर त्यसमा नराम्रो नसोचिदिनुहोस् होला, होइन? यो एउटा मैले चाहिँ आफूले सपनामा पनि कहिले देखिन्छ नि त, हाम्रो सपनामा कहिले राजेश हमालसँग भेटिरहेको हुन्छ, अब कहिले हाम्रै बालेन सरसँग भेटिरहेको हुन्छ, कहिले हामीले कल्पनै नगरेको मान्छेहरूसँग पनि हामी भेट भइरहेको हुन्छ कि। त्यही भएर जसले जो जस्तो जे रूपमा लिए पनि सबैजनालाई thank you so much. Any time be positive, positive सोच्नुहोस्, खुसी आफैले नै हुन्छ। कुनै पनि नेगेटिभ कुराहरूलाई पनि आफूले पोजिटिभ सोच्दै गयो भने त्यो एक न एक दिन चाहिँ पोजिटिभ नै हुन्छ ल। केही छैन जिन्दगी, ह्याप्पी हुनुहोस्।